भारतका प्रशिक्षक मोन्टी देसाईले नेपाल क्रिकेट टिमको मुख्य प्रशिक्षकको रूपमा 2 वर्षसम्म सेवा गरेपछि उनको कार्यकाल समाप्त भएको छ। क्यानले उनको सम्झौता नवीकरण नगर्ने निर्णय गरेपछि देसाईपछि नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षक को बन्ला भन्ने जिज्ञासा आम क्रिकेट प्रेमीहरूमाझ रहेको छ। आजको भिडियोमा हामी सम्भाव्य क्रिकेट टिमका कोच तथा मोन्टी देसाईले टिम सम्हालेपछि नेपाली टिममा भएको परिवर्तन र उपलब्धिको विषयमा पनि चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न नभुल्नुहोला। क्यानले जारी गरेको प्रेस विज्ञप्तिमा क्यानले भनेको छ, यो सर्वविदितै छ कि मोन्टी देसाईलाई 2 वर्ष सम्झौतामा मुख्य प्रशिक्षक नियुक्ति गरेको थियो, जुन अब पुरा भइसकेको छ। क्यानले उनको सम्झौता नवीकरण नगर्ने निर्णय गरेको छ। नेपाल राष्ट्रिय पुरुष टोलीलाई उनको प्रशिक्षणमा उत्कृष्ट प्रदर्शन गराएकोमा तथा टोलीको सफलतासँग जोडिएको उनको योगदानका लागि क्यान हार्दिक धन्यवाद ज्ञापन गर्दछ।